हेलो एभ्रिवान, हामी चाहिँ अहिले बाचाबन्धनको सेटमा छौँ अनि म चाहिँ यहाँ मेकअप गरेर पर्खिरहेको छु। हामी चाहिँ पुरै ठुलो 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 जङ्गलमा छौँ।
ल अर्जुन भयो नि।
पुरै जङ्गलको मात्र सुटहरू छ।
यो माथि सार्नु त
अनि अहिले त झन् पानी परेको छैन, घाम लागिरहेको छ, त्यही भएर ठिकै छ। नभए त यस्तो धेरै पानी परेर 2 घन्टा हिँडेर त्यसरी जङ्गलमा सुट गरिरहेको छु। यहाँ चाहिँ दिदीले पट्टी लगाइदिँदै हुनुहुन्छ हिरोलाई।
अरू खेलेर
नहुने रहेछ।
ओ हिरो,
वाट्सअप वाट्सअप, म चाहिँ यो के भन्छ यो सिरियलको बादल, उहाँ चाहिँ मेरो चाँदनी।
दिदी कस्तो फिल भइरहेछ जङ्गलमा?
हजुर, ए कस्तो भन्नु, जुगाले टोकेर भसक्क पारिसक्यो यिनी। यहाँभन्दा कस्तो फिल गर्नु, रगत तान्ने भइसक्यो खुट्टा। एकदम राम्रो।
अनि कति हिँड्नुभयो त अस्तिदेखि
अस्तिदेखि त हिँड्नु हिँड्नु नि, हिँडेको हिँडै हिँडेको हिँडै, साध्यै छैन।
भनेर साध्य छैन हैन? सुटिङ गर्न गाह्रो है।
कस्तो गाह्रो थियो दिदी,
जाडो आमामामा, होइन यो सिरियलमा त साह्रै दुःख पायो है, के भयो?
त्यही भने नि किन सिजन 1 मा पनि अहिले 2 मा पनि
सिजन 1 हो नि, 2 होइन।
भनेको, त्यही पनि मतलब अब दुई सेड्युलमा के।
दुई सेड्युलमै दुःख पाइयो हामीले त। यसपालि झन् दुःख पायो म त। रुकुम भन्दा नि मलाई त अहिले नै पो दुःख लाग्यो।
झन् है राम, हिजो त्यत्रो 2 घन्टा हिँड्यौँ है हामी पानीमा, त्यही पनि त्यस्तो पानीमा।
अनि पानीमा जुगा लागेर यी खुट्टै खुट्टामा टोकेर
धन्न बाघ भालु चाहिँ आएन।
आज त यहाँ वरिपरि हेर्नु है, एक्लै रहेछ हेर्नु।
यो जङ्गलमा यस्तो धेरै जङ्गल छ होइन, यहाँ बाघ भालुहरू आउँदो रहेछ पुरै। बाघ भालु पुरै यस्तो ठुलो जङ्गल छ क्या यो सुन्दरी जलको जङ्गल। यहाँ चाहिँ प्राय हाइकिङ
ज्यानलाई जोखिम बनाएर हामी होइन हजुरहरूको मनोरञ्जनको लागि हामीले यति ज्यान जोखिम गराइ गराइ हामी सुट गरिरहेको छौँ। हजुरहरूले माया दिनु पर्यो होइन त्यति।
हो त, माया त धेरैभन्दा धेरै दिनु पर्यो माया।
सुटिङ गरिरहेछौँ। होटलबाट यो जङ्गलमा आइपुग्ने यति धेरै टाइम लाग्छ कि पानी नपर्दा त ठिकै हुन्छ, पानी परेको बेला चाहिँ भगवान यस्तो गाह्रो हुन्छ। अब आज पनि जङ्गलमा रातिसम्मै सुटिङ होला। हामी आज डे 4 मा छौँ। डे वाइज मैले भ्लग बनाउन पाइनँ, भिडियो खिच्न पाइनँ, किनभने त्यस्तै थियो अवस्था, पानी परेर यस्तो गाह्रो थियो, यहाँबाट हिँड्दै जानुपर्ने पानीमा, अनि भ्लगै खिच्न पाएन। अनि हामी चाहिँ अब अहिलेको 5:30 बजे क्यामेरा अन गर्न जाँदैछौँ। सबैजना हुनुहुन्छ यहाँ, हाम्रो टिमहरू पूजा गर्न लाग्दै हुनुहुन्छ। यो चाहिँ राम्रो छ है, खोलाहरू पुरा, जङ्गल त पुरै छ, पुरै ठुलो जङ्गल छ यहाँ चाहिँ। हाइकिङमा धेरैजना आउनुहुँदो रहेछ यहाँनिर प्रायः जसो, किनभने कति माथि माथि ठुलो ठुलो झर्ना, यहाँ चाहिँ पुरै हाइकिङमा आउनुहुँदो रहेछ कति मान्छेहरू घुम्नलाई।
सुनिराख्नु कोही मान्छे हुनुहुन्छ, अनि उहाँहरू बनाइराख्नु भएको छ। हामी यस्तो गरिरहेको छौँ। पूजापाठ
तपाईँ पनि भ्लग बनाउँदै हो के हो?
हो पूजापाठ।
सबजना अब रेडी हुनुहुन्छ खिच्नुलाई।
नाट्येश्वर देवीले रक्षा गरून्।
खै हाम्रो क्यामेराम्यान कहाँ हुनुहुन्छ? हेलो, यहाँ आउनु न, क्यामेराम्यान नै हुनुहुन्न त अनि।
वीरेन्द्र सर,
क्यामेराम्यान
यता पनि अर्को हिरो हुनुहुन्छ उहाँ पनि हाम्रो, उहाँ हिरो।
ठुलो ठुलो फिल्ममा चाहिँ नि काम पाइयो।
खोइ
हो,
अनि क्यामेराम्यान नै नभएर हुन्छ। नमस्कार सबैजनालाई,
ठुलो ठुलो फिल्ममा चाहिँ काम राम्रो गरो, आशीर्वाद गरौँ।
नमस्कार नमस्कार
होलसेलमा नमस्कार। कसले गर्ने अब?
नमस्कार।
मेरो मात्रै नखिच्नु न, सबै खिच्नु।
जय नाट्येश्वर देवी जय हो।
अलिअलि काटेर हाल्नु।
ओम नमः शिवाय।
ओम नमः शिवाय शिवाय।
किन ल
नमस्कार, नमस्ते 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 नमस्ते।
ए आशीर्वाद मागो, आशीर्वाद मागो।
गोमाजी
राम्रो कलाकार बन्नु,
गोमाजी एकदम एकदम
डायलग सधैँ कण्ठ गर्नु होइन, अझै राम्रो राम्रो डायलगहरू सिक्ने बोल्ने होस् होइन।
खै एउटा डाले गरिदिनु त अब
हजुर, कस्तो डायलग?
जुन गरौँ न एउटा।
मेरो नाम ठाकुर प्रताप सिंह हो र यो ठाकुर प्रताप सिंहले इन्सपेक्टर साहेब, सायद तपाईँले मलाई चिन्नु भएको छैन। यदि मलाई चिन्नुभयो भने तपाईँ पनि मालामाल और म पनि मालामाल। नमस्ते, सबैलाई नमस्कार छ।
जति बेला पनि रेडी है, एक्टर भनेको यस्तो हुनुपर्छ क्या।
अर्को जाओस् न।
मेरो आँसु नै रहेछ, फ्रेस गरेको छैन रहेछ। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। तर पुरा जङ्गलवाला पिकनिकवाला फिलिङ्स, पुरा यता यता बसेर खाजा खाइराख्नु भएको छ। मजा आइरहेको छ यसरी खाजा खाँदा पनि। खाजा खाइसक्नुभयो हेमराजी? खाजा खाइसक्यो? यस्तो पिकनिकवाला फिल आइरहेको छ यहाँ यसरी बसेर खाँदा। अनि कस्तो अनि हन्तकाली त रमाइलो भइरहेछ पुरै जङ्गलमा बसेर खाजा खानलाई।
बाँदरलाई पनि देखाउनु न माथि। कहाँ छ र बाँदर?
हामीले सुटिङ गरिरहेको ठाउँमा चाहिँ जङ्गल त छ छ नै, झरना पनि एकदमै राम्रो छ। म तपाईँहरूलाई झरना देखाउँछु। सुट भइरहेछ त्यहाँ, झरना छ।
चक्लेट माग्ने हो त।
बर्थडे बोयको चक्लेट त चाहिहाल्यो नि, अनि स्पेसल वाला।
एकदम स्पेसल है, स्पेसल होला सबैलाई छुट्टै स्पेसल होला।
कति वर्ष लाग्नु भयो?
म 24।
24। ठिक छ। अब हामी गइरहेको छौँ गाइजहरू। हेमराजी केकमा हेरेको हेरै हुनुहुन्छ, खानै नपाए जस्तो।
खान के खानुपर्छ कम से कम।
यो हो करण भन्ने मान्छे, केही न काम।
काम त छ, काम नभए म यहाँ हुन्थेन होला होइन। हो त, अब टक्क लाएर के खाने हो त्यही त कस्तो छ।
हातले त नकाटौँ होला हौ, फोहोर हुन्छ लास्टै।
होइन, हातले त हुँदैन, चक्कु नै राखेर हिँड्छ क्या।
ला
चक्कु राखिदिनु पर्ने हो सानो, अब यहाँ हुँदो रहेछ।
के हो पारा अनि चक्कु नराखिकन? केही छैन काट्ने चिजहरू
के गर्नु पर्ने? काट्ने चिज केही छ कि छैन? तनुज गरम त।
चम्मचले
नास्ता खाएको होइन, क्यामेरा त्यो उ गर्ने। होइन, नास्ता खाएको होइन।
हो है। अलि मजाले पखाल्नु है, कसले खाएको हो कुनै ब्रस गरेको थिएको थिएन अरे क्या। Hello, this is my vlog अरे क्या।
अरे हामी यो बिच बाटोमा हो, त्यो पनि यस्तो खोला नालाको अगाडि आएर के काट्दै हुनुहुन्छ, म चाहिँ पुरै अचम्म परिरहेको छु है।
चक्कु छैन रहेछ क्या। अनि
के हो र? चक्कु बनाउनु न यो जङ्गलमा एउटा ऊ।
ल सबैजना अगाडि आउनु। अगाडि
चम्चाले काटेको देखाउँछु है म चाहिँ चक्कु बिना।
हामीले केही समय लगभग 10-15 मिनट सुटिङ ब्रेक गरेका छौँ।
Happy birthday, happy birthday to you, happy birthday to Mahesh भाइ, ह्याप्पी बर्थडे टु you.
Happy birthday to you.
हाम्रो चाहिँ जङ्गलमा सुट भइरहेको भएर होटल गएर खान भ्याएनौँ, त्यही भएर राष्ट्र निकुञ्जभित्र लगभग ए सबैले खाइसक्नु भएछ अब त।
तपाईँ हामी सारा यो हातको
म ढिलो भएछु खिच्नलाई। सबैले खाइसक्नु भएछ लगभग। उता खाँदै हुनुहुन्छ दुईजनाले, यहाँ खाइसक्नु भयो। म चाहिँ खाइसकेपछि खिच्नेमा परेछु। दाईले खाना ल्याइदिनु भएको, दाई thank you so much. खाना खुवाउनु जस्तो ठुलो कुरा केही पनि हुँदैन। Thank you so much, दामी भयो।
खाना चाहिँ कस्तो भयो के अरे? एकदम राम्रो। जङ्गलको खाना यस्तै हो।
खाना खुवाउनु नै ठुलो कुरा हो के। ए खाइसकेपछि खिचेछु के मैले। हामी चाहिँ अब डे सुट सिध्याएर नाइट सुट गर्न जाँदैछौँ। डेको सेड्युल सिध्याएर चाहिँ हिँडिराख्नु भएको छ पुरै। टन्नै टाइम लाग्छ माथि पुग्नलाई, यस्तो उकालो छ, स्वाँ भइरहेको छ। हामी चाहिँ यहाँ यस्तो राम्रो ठाउँमा सुट गरिरहेको छौँ। लोकेसन अर्कै छ अहिले, यस्तो राम्रो छ हेरौँ, यस्तो घुमाएर। यहाँ चाहिँ बच्चा बच्चीहरू पनि खेलिरहेको छ, चङ्गा उडाइरहेको छ। दसैँ आएछ भनेपछि राम्रो ठाउँ छ यहाँनिर, राम्रो भइरहेको छ। सुटिङ पनि कन्टिन्यू नै छ, बिहानदेखि भइरहेको छ। यहाँ चाहिँ खासै धेरै त्यस्तो धेरै घरहरू छैन, अलिअलि छ जे होस्। तर यहाँ घुम्न आउँदाखेरि अब प्रायः जसो हाइकिङ आउनु हुँदो रहेछ। हाइकिङहरू आउँदाखेरि पनि खान बस्न मिल्ने ठाउँ छ यहाँनिर। जे होस् राम्रो छ ठाउँ, कन्टिन्यू सुट भइरहेको छ। म चाहिँ फाइनल्ली बाचाबन्धनको सुटिङ सकाएर फर्किरहेको छु। डे 11मा सकेको छ सुटिङ। अनि शिवपुरी निकुञ्जबाट चाहिँ हामी 11 दिन सुटिङ गरेर बाचाबन्धनको फर्किँदैछौँ। म एक्लै फर्किरहेको छु, अरूको चाहिँ सुटिङ भइरहेको छ। मेरो चाहिँ सुटिङ भ्याएर चाहिँ फर्किँदै।